जनता होसियार बस्नुहोस्। फेरि म भन्दैछु, यहाँनिर जीटीएको मोटामोटी गठबन्धन दलहरूले सम्झौता गरिसकेको छ, उहाँहरूले हस्ताक्षर पनि गरिसकेको छ। यो जीटीआर चाहिँ हामीले रोक्नुपर्छ, किन भन्दा धेरै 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 समय पश्चात, धेरै समय पश्चात र आज जुन कुराको डर थियो त्यो नै भएछ, त्यो नै बितेर गएछ है। र आज जुन चाहिँ बीजेपी अनि उनको गठबन्धन दलहरूको एउटा सभा सम्पन्न भएको थियो, त्यो सभाको प्रेस इन्फर्मेसन ब्युरोबाट एउटा रिपोर्ट तयार भएको रहेछ। अनि यहाँनिर के उल्लेखित छ भन्दा, आज यस सभाका सभाध्यक्ष स्वयं केन्द्रीय गृहमन्त्री श्री अमित शाहज्यू रहनुभएको थियो भने यसमा पश्चिम बङ्गाल राज्यका मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूको पनि उपस्थिति रहेको थियो। तर यहाँनिर विशेष ध्यान दिनुपर्ने कुरा के छ भन्दा, यहाँनिर के उल्लेखित छ भन्दा, विभिन्न स्टेक होल्डर्स अथवा सरकारवालाहरूलाई लिएर, पहाडको सरकारवालाहरूलाई, स्टेक होल्डर्सहरूलाई लिएर सभा सम्पन्न भएको। अनि यो किन ध्यान दिनुपर्ने कुरा हो भन्दाखेरि, यदि गोर्खा जातिको भाग्य निर्धारणको कुरा हुँदैछ भने यो मात्र बीजेपी अनि उनका गठबन्धन दल, गिने चुने है, चुनिन्दा गठबन्धन दलहरूलाई लिएर मात्रै यसको मानचित्र मापदण्ड बनाउनु मिल्दैन। किन भन्दा सम्पूर्ण गोर्खा जातिको भाग्य निर्धारण हुँदैछ भने पहाडी क्षेत्र, तराई अनि डुवर्सको सम्पूर्ण गोर्खा जातिको स्टेक होल्डर्सलाई लिएर, सरकारवालाहरूलाई लिएर एउटा सामूहिक निर्णय चाहिँ हुनुपर्ने हो। तर आजको दिनमा त्यो भएन। अनि यो चाहिँ डरलाग्दो कुरा हो, यो चाहिँ खतरनाक कुरा हो। किन भन्दा गिने चुने अनि भाजपाको छेउको व्यक्तित्वहरूलाई मात्रै लिएर गयो भने उहाँले हाम्रो जातिको लागि उच्च स्तरीयमा ढङ्गले यसको नेगोसिएसन गर्नु चाहँदैन। अनि अर्को विशेष कुरा यहाँ के छ भन्दाखेरि, यहाँनिर केन्द्र सरकारकोबाट फन्ड दिने पनि यहाँनिर उल्लेखित छ। भनेपछि यहाँनिर एउटा शङ्का आउँछ कि यही हाम्रो अहिले रहेको जीटीएलाई नै रङ प्रचार गरेर, अलिकति पैसा थैथप गरेर त्यही फेरि जीटीए 3 अथवा आजसम्म उहाँको एक गठबन्धन दलले भन्दै आएको, भट्याउँदै आएको जीटीआर नै यहाँनिर भित्रिने भनेर कुरा चाहिँ देखिँदैछ। अनि यहाँ यसो कुरा बुझ्दाखेरि पक्कै जीटीआर नै भित्राउने षड्यन्त्रमा बीजेपी अनि उनका गठबन्धन दलहरू एकदम यहाँनिर अग्रिमेन्टै भइसकेको देखिरहेको छौँ। त्यसले गर्दा विगतको सर्वदलीय बैठक पनि पोलिटिकल कन्स्टिट्युसनल समाधान, संवैधानिक समाधान अनि उहाँका पार्टीका महासचिवले उठेर अहिले हामीलाई गृहमन्त्रीले भनेको छ कि गोर्खाल्यान्ड चाहिँ सम्भव छैन, तर जीटीआरको मोडल चाहिँ दिनेवाला छ भनेर यो त्यसै उल्लेखित, त्यसै उहाँले भनेको होइन। अनि आजको मिटिङ यहाँनिर जति पनि कुराहरू भएको छ, यहाँनिर खालि चुनिन्दा गिने चुने मात्रै बीजेपी अनि उनका गठबन्धन दलहरू बस्नु, फन्डिङको कुरा, अनि विगतको दिनमा उहाँनिर गोर्खाल्यान्ड सम्भव छैन तर जीटीए सम्भव छ भनेको जुन चाहिँ भट्याएको कुरा यहाँनिर मिल्दैछ। जनता होसियार बस्नुहोस्। फेरि म भन्दैछु, यहाँनिर जीटीएको मोटामोटी गठबन्धन दलहरूले सम्झौता गरिसकेको छ, उहाँहरूले हस्ताक्षर पनि गरिसकेको छ। यो जीटीआर चाहिँ हामीले रोक्नुपर्छ, किन भन्दा धेरै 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 समय पश्चात, धेरै समय पश्चात फेरि यहाँनिर यो जीटीएलाई छोडेर कुनै राम्रो कुरा, संवैधानिक व्यवस्था अनि पीपीएस जुन चाहिँ आजसम्म हामीले गोर्खाल्यान्ड नै सोचिरहेका छौँ, त्यो भित्रिने सुनौलो अवसर छ। तर यहाँनिर भाजपा अनि उनका गठबन्धन दलहरू चौकीको खेल खेलेर चौकीमा को छिटो बस्ने पोलिटिकल सत्ताको म्युजिकल चेयरमा उहाँहरू एकदमै मस्त छ, त्यो धुनमा उहाँहरू दौडिरहेको छ। अनि यहाँनिर जीटीए चाहिँ भित्राउनु खोजिरहेको छ। तर म यहाँ भन्न चाहन्छु, हामी सम्पूर्ण युवावर्ग, नारी शक्ति अनि जेनजी भाइ बहिनीहरू, हाम्रो जेनजी शक्तिहरूले हामीले यसपालि चाहिँ यो जीटीआर चाहिँ हामी मान्दैनौँ। जीटीआर अथवा यो जीटीएलाई नै अलिकति रङ प्रचार गरेर, पैसा थैथप गरेर यो व्यवस्था चाहिँ हामी मान्दैनौँ। यो चाहिँ तपाईँहरूलाई क्लियरली भन्न चाहन्छौँ हामी। अब मात्र गोर्खाल्यान्ड हुनुपर्छ, मात्र गोर्खाल्यान्डको कुरा हुनुपर्छ। हामीले सोचेको पीपीएस भनेको गोर्खाल्यान्ड हो, सरकारले पनि पीपीएस चाहिँ गोर्खाल्यान्डै दिएको हुनुपर्छ भन्ने चाहिँ हामी यहाँबाट भन्न चाहन्छौँ। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।